समयलाई रोक्ने 5-6 वर्ष त भइसक्यो। पटक पटक हामीले उहाँहरूलाई टाइम दिएका छौँ, उहाँहरूलाई विभिन्न निकायमा जाने अवसर पनि दिएका छौँ। उहाँहरू अदालतदेखि लिएर क्याबिनेटदेखि लिएर संसदीय समितिदेखि लिएर सबैमा जानुभएको छ। सबैतिरबाट चाहिँ उठाउनुपर्छ भन्ने जुन निर्देशन भएको छ। अब हामीले अस्ति पनि अन्तिम पटक 3 महिनाको लागि प्रधानमन्त्रीको चाहिँ अनुरोधमा र नियमन आयोगले पनि 3 महिना चाहिँ नकाट्नु भनेको हुनाले हामीले जोड्यौँ, लाइन जोड्यौँ अन्तिम पटक। यो चारौँ पटक हो लाइन काटेको। र यो 3 महिनाभित्रमा पनि उहाँले के पनि गर्नु भएन। न हामीलाई समय चाहियो भनेर आउनुभयो, न हामी यो इन्स्टलमेन्टमा तिर्छु भनेर आउनुभयो, न कुनै निकायले हामीलाई अहिले फेरि समय बढाइदिनु, यो चाहिँ उहाँहरूलाई टाइम थपिदिनु भनेर कुनै निकायले कुनै पनि निर्णय भएको अवस्था होइन। निर्णय नभएपछि विद्युत प्राधिकरणको दायित्व, प्राधिकरणको हाम्रो म्यानेजमेन्टको व्यवस्थापनको व्यवस्थापकीय दायित्व भनेको हामीलाई स्ट्यान्ड बाई निर्देशन पहिलेका बोर्डहरूले तत्काल विद्युतको महसुल उठाउनु भनेको छ। त्यो भएको हुनाले हामीले लाइन काटेर उठाउन खोजिएको। राजस्व उठाउन खोज्दाखेरि कसरी राजनीतिकरण हुन्छ? मैले किन राजनीति गर्ने? यो चाहिँ सिर्फ यो व्यावसायिक हाम्रो विषय हो। हामीले विद्युत जुन खपत गर्यो त्यो विद्युत खपत भएको ग्राहकबाट हामीले महसुल उठाउन खोजेको विषयलाई कसरी राजनीतिकरण हुन्छ? 5-6 वर्षसम्म नतिर्ने ग्राहकलाई हामीले पटक पटक भन्नुभयो जोड्ने काट्ने जोड्ने काट्ने, त्यो त हामीले काटेर उठाउन खोज्दाखेरि पटक पटक सम्बन्धित निकायबाट क्याबिनेटबाट चाहिँ तत्काललाई जोड्नु भनेर आएको हुनाले जोडेको हो। अहिले हामीले अन्तिम पटकको लागि 3 महिना टाइम दिएका थियौँ। त्यो 3 महिना टाइम सकेपछि पनि चाहिँ नआएपछि हामीले लाइन काट्न बाध्य भएका हौँ। यो राजनीतिकरण त बरु उद्योगी साथीहरूले गर्नुभएको छ। उहाँ विधि प्रक्रियालाई मिचेर उहाँ सिधै संसदमा, सिधै सरकार कहाँ र विभिन्न राजनीतिक दलहरू कहाँ पुगेर विभिन्न किसिमका दबाब सिर्जना गर्ने काम उहाँहरूले गर्नुभएको छ। विधि प्रक्रियामा आएको भए त उहाँहरू विधि अन्तर्गत यहाँ विभिन्न निकाय छ नि, पूर्णावलोकन समिति थियो, नियमन आयोग थियो, त्यहाँ उहाँहरू आउनु भएन। उहाँहरू सिधै अदालत जानुभयो, अदालतले सबै 90वटा मुद्दा खारेज गरिदिनु भएको छ उहाँहरूको। अनि राजनीतिकरण हामीले किन गर्ने? हामी कुनै हालतमा यो विषयमा राजनीतिकरण गर्नुपर्ने बाध्यता पनि छैन, हामीले गरेका पनि छैनौँ। सबै चाहिँ क्याबिनेट, सबै सरकारको पालामा हामीले लाइन काटेका छौँ। अघिल्लो सरकार प्रचण्डको पालामा दुईचोटि लाइन काटेका छौँ हामीले, एकचोटि 24 दिनसम्म लाइन काटेका छौँ र त्योभन्दा अगाडिकोमा पनि हामीले लाइन काटेका छौँ। र हरेक लाइन काट्दाखेरि क्याबिनेटबाटै चाहिँ हामीलाई लाइन जोड्नलाई निर्देशन दिएको अवस्था छ। ल अहिले मात्रै हामीले लाइन काटेको भए पो राजनीतिकरण गर्यो भन्ने हुन्छ। यो त विद्युत प्राधिकरणलाई पटक पटक पैसा उठाऊ किन उठाएनस् भनेर पनि संसदमा समेत उठेको विषय हो नि, लेखा समितिमा। नउठाएको हुनाले विद्युत प्राधिकरण कार्यकारी निर्देशकलाई कारवाही गर्नुपर्छ भन्ने समेतको आरोप त लागेको छ नि। हामीले त कहिले पनि नउठाउने भनेका छैनौँ। हामीले उठाउन खोज्दाखेरि पटक पटक माथिल्लो निकायबाट निर्देशन आएको अवस्था हो। अघिल्लो पटक पनि हामीले 3 महिनाको टाइम दिएर जोडेका हौँ। अब हामी यो अन्तिम पटकको लागि हामीले प्रयास गऱ्यौँ, सबैसँग छलफल गऱ्यौँ, उद्योगीहरूसँग छलफल गऱ्यौँ, तर उहाँहरू चाहिँ आउनु भएन। हामीले अन्तिम विकल्प भनेको हाम्रो लाइन काट्ने नै हो, लाइन काटेका छौँ। यो अन्तिम पटकको लागि हामी लाइन काटेका छौँ। यसको समाधान नभएसम्म, उहाँले चाहिँ पैसा नतिरेसम्म हामी लाइन जोड्दैनौँ। होइन, सरकारको निर्देशन नमानेको भए विगत 3 पटकसम्म हामीले लाइन काटेर जोडेका छौँ। उद्योगी साथीहरूको लाइन काटेर हामीले 3 पटकसम्म लाइन जोडेका छौँ। अन्तिम पटक अस्ति पनि हामीले 3 महिनाको लागि मानेरै थपेका हो नि त। निर्देशन त नमानेको भनेर कसरी हुन्छ त? नेपालको यो विद्युत प्राधिकरण ऐन अन्तर्गत नेपाल सरकारको चाहिँ निर्देशन चाहिँ यो विद्युत प्राधिकरणले मान्नुपर्छ, हामीले मानेका छौँ। र हुने नियमसङ्गत विधिसम्मत कुराहरूमा विद्युत प्राधिकरणले हरेक मन्त्रालयको, सरकारको, मन्त्रीको सबै निर्देशन मानेका छौँ। तर विधिभन्दा बाहेक भयो भने, नियमभन्दा बाहेक जानु पर्यो भने हामीले माथिल्लो निकायको चाहिँ निर्देशन, माथिल्लो निकायको लिखित निर्देशन माग्ने गरेका छौँ। त्यो मात्रै फरक हो। र हामी एउटा यो प्राधिकरणलाई विगत 7-8 वर्षदेखि यो प्राधिकरण एउटा प्रोफेसनल अर्गनाइजेसनको रूपमा चल्नुपर्छ भनेर यहाँको चाहिँ म्यानेजमेन्ट, यहाँको चाहिँ प्रशासनिक संयन्त्रहरूलाई त्यसरी हामीले सञ्चालन गरिरहेका छौँ। त्यो भएर मात्रै यो नेपालको ऊर्जा क्षेत्रलाई विद्युत प्राधिकरणले एउटा राम्रोसँग लिड गरिरहेको अवस्था छ। अब गलत चाहिँ निर्णय अथवा गलत किसिमको निर्देशन छ भने हामीले सम्झाउने हो, यो गर्न मिल्दैन, यो गर्न हुँदैन भनेर सम्झाउने हो र माथिल्लो निकायले पनि त्यही किसिमले सम्झिनुपर्छ। विद्युत प्राधिकरण एउटा सरकारी संस्था हो। यहाँको हरेक क्रियाकलाप सरकारकै चाहिँ निर्देशनअनुसार सरकारकै मन्त्री सचिव भएको बोर्डले गरेको हुन्छ। त्यो कानुनी रूपमा वैध रूपले हामीले काम गर्छौँ र यो विद्युत प्राधिकरणभित्र हामी सबै मन्त्रालय, विद्युत प्राधिकरणका व्यवस्थापन लगायत सरकार सबै कुरामा विद्युत प्राधिकरणले गरेका हरेक कुरामा हामी सबै जिम्मेवार छौँ। सबै जिम्मेवार भएर हामीले काम गर्नुपर्छ र हाम्रो डिफरेन्स अफ ओपिनियन केहीमा हुनसक्छ, तर सार्वजनिक रूपमा हामी त्यो बोल्ने कुरा पनि हुँदैन। त्यो भएको हुनाले हामीले प्राधिकरणले गरेका एक्टिभिटिजहरूलाई ओनरसिप लिने काम हामी सबैले गर्नुपर्छ। हामी सबै मिलेर अगाडि बढ्नुपर्छ र प्राधिकरणको बोर्डले गरेको निर्णयहरू, यो विद्युत प्राधिकरणको एउटा निकायले, एउटा कार्यकारी निर्देशकले गरेको निर्णयको आधारमा यो बिलिङ भएको छैन। विगत लामो समयदेखि प्राधिकरणको करिब 4 जना मन्त्रीले गरेको निर्णय, हरेक बोर्डमा 2 जना सचिव हुन्छन्, अर्थ सचिव हुन्छन्, ऊर्जा सचिव हुन्छन्, अरू 5 जना बोर्ड हुन्छन्, बोर्ड मेम्बरहरू 4 जना बोर्ड मेम्बर हुन्छ, म लगायत 5 जना। त्यो बोर्डले गरेका निर्णयहरू हुन्। 4वटा बोर्डले यो चाहिँ उठाउनुपर्छ भनेर निर्णय हो, गरेको निर्णय हो। यो कुनै एउटा चाहिँ व्यक्तिले अथवा कर्मचारीले गरेको निर्णय नै होइन। यो त बोर्डले गरेको निर्णय, हिजोको मन्त्रीले गरेको निर्णयलाई मैले अथवा हिजोको बोर्डले गरेको निर्णयलाई आजको बोर्डले म मान्दिनँ भन्न पाउँदैन। हिजो पहिलाको क्याबिनेटले गरेको निर्णय अहिलेको क्याबिनेटले गर्न के अरे मान्दिनँ भन्न पाउँदैन। कि मान्दिनँ भन्यो भने त्यो किसिमको डिसिसन गर्नु पर्यो, यो गलत भयो, यसलाई सच्याउँ भनेर गर्नु पर्यो। त्यो त सम्बन्धित उसमा गर्नु पर्यो। त्यो भएको हुनाले हामीले सबै मिलेर नै गर्ने हो। यो डिफरेन्स अफ ओपिनियन हुनसक्छ, बोर्डमा छलफल हुनसक्छ, तर हामीले सबै मिलेर यो चाहिँ प्राधिकरणको बक्यौता रकम, राजस्व रकम उठाउनुपर्छ। होइन, यस्तो हो, अब जोड्ने काट्ने जोड्ने काट्ने जोड्ने काट्ने किन गर्ने भने अब यो यसले समाधान ल्याउँदैन। जबसम्म समाधान हुँदैन तबसम्म यो लाइन जोड्ने काट्ने भन्ने अब चाहिँ रिपिट हुँदैन। समाधान हुनु पऱ्यो नि। उद्योगीहरूले, केही उद्योगीहरूले, 8वटा उद्योगले त हिजोसम्ममा तिरी नै सक्नु भएको छ इन्स्टलमेन्ट। हामीले भनेका छौँ उद्योगको लाइन काट्ने भनेको सधैँको लागि काटेको त होइन। हामीले 28 किस्ता दिएका छौँ, उहाँले एक किस्ता आज तिर्नुभयो भने एक घन्टाभित्र हामी जोडिदिन्छौँ। किस्तामा आउनु भनेको छौँ, उहाँलाई सुविधा पनि दिएको छौँ नि। सबै पैसा एकैचोटि एकमुष्ट ल्याऊ पनि भनेका छैनौँ। केही उद्योगहरू आइरहेको छ, अहिले पनि आउँदै हुनुहुन्छ। अब केही उद्योगहरूलाई हामी तिर्दै तिर्दैनौँ भन्यो भने त्यसको त समाधान त हुँदैन। समाधान त अब ठिक छ, अब सरकारलाई लाग्यो उद्योग चाहिँ समस्या छ अथवा देशलाई समस्या, इकोनोमीमा समस्या छ भने विद्युत प्राधिकरणको लिनुपर्ने दायित्वमा समायोजन गर्न पनि सकिन्छ, त्यो सरकारले निर्णय गर्ने हो। त्यो भएको हुनाले यसलाई चाहिँ अब हामीले जोडेर समाधान हुँदैन। होइन, यो त के हो भने विद्युतको बक्यौता उठाउने, यो बक्यौता फेरि मैले एउटा कुरा गरिहालेँ, यो बक्यौता मेरो कार्यकालमा सृजित बक्यौताको समस्या होइन। मभन्दा पहिलेको कार्यकालमा 1.5 वर्ष अगाडिबाट सृजित समस्या हो। त्यो बेला चाहिँ एउटा निर्णय गरेर चाहिँ महसुल, यो डेडिकेटेड ट्रङ्क लाइनको महसुल तोकेर बिल नगरेको अवस्था हो नि। म आएपछि बिल गरेको अवस्था हो। त्यसपछिको यो हामीले बिल नभएकोलाई बिल गरेर अगाडि ल्याएर यसलाई स्ट्रिमलाइन गरेको हो।
त्यो भएको हुनाले यो पैसा उठाउनुपर्छ भनेर लाग्दाखेरि विद्युत प्राधिकरणको एमडी कुलमान घिसिङले के कुरामा चाहिँ अब्स्ट्रक्सन गर्यो भन्ने कुरा चाहिँ त म त बुझ्दिनँ। त्यही भएरले मैले कुनै पनि अब्स्ट्रक्सन गरेको छैन त्यसमा। त्यो भएको हुनाले यो विद्युतको महसुल उठाउनुपर्छ र हामी एक छौँ, विद्युत प्राधिकरणको सबै कर्मचारी एक छौँ यसमा। अब मैले एउटा कुरा अर्को पनि भन्नुपर्ने छ, त्योभन्दा अगाडि यो बिलै ठिक छैन भनेर विभिन्न निकायले होइन विभिन्न चाहिँ फोरमहरूमा चाहिँ अब जिम्मेवार निकायहरूबाट पनि बिलै ठिक छैन भन्ने कुराहरू आइरहेको छ है। म के भन्छु भने यो बिल 100% ठिक छ। यो बिल कुनै फेब्रिकेटेड बिल होइन, नतिरेको के अरे खपतै नगरेको बिलको चाहिँ विद्युतको पैसा किन तिर्ने भनेर चाहिँ क्वेसन गर्ने गरिन्छ। खपत गरेको युनिटको मात्रै हामीले बिल गरेका हौँ। त्यो हाम्रो रेकर्डमा हाम्रो एम्पावर भन्ने सफ्टवेयर छ, विभिन्न श्रेष्ठतामा हाम्रो छ। त्यो बेला उहाँहरूले लोड सेडिङको बेलामा जति चाहिँ उहाँहरूले खपत गर्नुभएको छ त्यो खपत युनिटमा प्रिमियम शुल्क लगाएको, उहाँहरूले नर्मल बिल तिर्नु भएको थियो, त्यही युनिटमा हामीले प्रिमियम शुल्क डेडिकेटेडको प्रिमियम शुल्क नतिरेको हुनाले त्यो मात्रै लगाएको उहाँहरूले। चाहिँ खपतै नगरेको बिल कसरी चाहिँ तपाईँहरूले लिन खोज्नुभयो भन्ने होइन, यो सरासर गलत छ। यसमा यो खपत गरेको युनिट हो, उहाँले लोड सेडिङको बेलामा लोड सेडिङको अवधिभन्दा बढी चलाउनु भयो, त्यो बढी चलाएपछि डेडिकेटेड र ट्रङ्क लाइनको महसुल लाग्छ, त्यो महसुलको प्रिमियम शुल्क उहाँहरूले तिर्नु भएको थिएन, त्यो प्रिमियम शुल्कमा हामी बिल लगाएका हौँ। अब यो बिल हामीले विद्युत, मैले अघि पनि भने, हामीले मात्रै लगाएको होइन, यो त बोर्डले, तत्कालीन बोर्डले गठन गरेको दुईवटा कमिटीले देशभरि गएर चाहिँ भेरिफाई गरेर यिनीहरूलाई यति यति बिल लगाउनुपर्छ भनेपछि फेरि बोर्डमा आएर बोर्डले चाहिँ स्वीकृत गरेर लगाएको बिल हो। बोर्डमा मन्त्री हुन्छ, दुईजना सचिव छ, अरू बोर्ड मेम्बरहरू छन्, उहाँहरूले लगाएको के अरे स्वीकृत गरेर लगाएको बिल हो। यसमा कसरी चाहिँ गलत हुन्छ? किनभने यो त संस्थागत रूपमा स्वीकृत भएको बिल हो र यसमा विभिन्न चाहिँ बोर्डहरूले, चारवटा बोर्डले चाहिँ लिनुपर्छ भनेर चाहिँ गरेको छ। त्यसपछि पनि उहाँहरू चित्त नबुझेपछि अदालत जानुभयो, अदालतले 90वटा मुद्दा उहाँहरूको हराउनु भयो, तिर्नुपर्छ भनेको छ अदालतले। अदालतभन्दा माथि को हुन्छ? उहाँहरू संसदीय समितिमा जानुभयो, अघिल्लो संसदीय समितिले 2 वर्षसम्म चाहिँ छानबिन गरेर अन्तिममा सबै चाहिँ तिर्नुपर्छ भनेर निर्देशन दिएको अवस्था हो। क्याबिनेट जानुभयो, सरकारसँग भन्नु त सरकारले त्योभन्दा 76 सालमा सरकारले एउटा कमिटी, 3 जना सचिवको कमिटी गठन गर्नुभयो, 3टा सचिवले चाहिँ लिनुपर्छ भनेर दिएको जुन प्रतिवेदन छ त्यो प्रतिवेदन क्याबिनेटले स्वीकृत गरेर कार्यान्वयन गर भनेर विद्युत प्राधिकरण पठाएको अवस्था हो। पछिल्लो चरणमा लाल आयोग बन्यो, लाल आयोगको चाहिँ एउटा सुझावको आधारमा चाहिँ क्याबिनेटले चाहिँ यति रकम चाहिँ लिनु भनेर पठाएको छ, त्यही अनुसार हामीले बिल गरेका छौँ। महालेखा परीक्षकले विभिन्न चाहिँ आर्थिक वर्षमा यो डेडिकेटेडको बिल यति नउठाएको भनेर चाहिँ उठाउनु भनेर लेखिरहेको अवस्था छ। भनेपछि हामीले बिल यो संस्थागत रूपमा गरेको बिल ठिक छ भनेर हामीले भन्यौँ, उहाँहरू ठिक छैन भनेर विभिन्न निकायमा जानुभयो, छलफल गर्नुभयो, प्रमाण माग्नुभयो, हामीले प्रमाण त्यहाँ दियौँ, संसदीय समितिमा दियौँ, अदालतमा दियौँ, सबै निर्णय भएको छ। त अब बिल किन ठिक छैन? हामीले कसैले भन्न सक्छौँ अब यो बिल ठिक छैन, अब त्यो चाहिँ मिलाएर देऊ भनेर कोही गर्न सक्छौँ? त्यो सम्भव छैन। हाम्रो बिल ठिक छ, बिल अनुसारको पेमेन्ट उहाँहरूले गर्नुपर्छ। अब उहाँले तपाईँले भन्नुभएको आगामी दिन कसरी जाने त, आगामी दिन कसरी जाने भन्दा उहाँले बिल तिर्नुपर्छ। इन्स्टलमेन्टको विषयमा हामी चाहिँ हामीले 28 किस्ता भनेका छौँ, इन्स्टलमेन्ट दिएकै छौँ, उहाँहरूले तिर्नुहुन्छ। 28 महिना भनेको करिब करिब 2.5 वर्षमा उहाँहरूले तिर्न सक्नुहुन्छ, यो तिर्नुपर्छ। यो राज्यको एउटा चाहिँ राजस्व हो, राजस्वलाई कसैले पनि छल्न पाउँदैन। अब यसमा जिम्मेवार चाहिँ म के देख्छु भने उद्योगी साथीहरूले जुन हिसाबले आफू चाहिँ विधि प्रक्रिया अन्तर्गत जानु पर्थ्यो त्यो जानु भएन र विभिन्न किसिमको चाहिँ राजनीतिक दबाब सृजना गर्नेतिर उहाँहरू लाग्नुभयो। त्यसपछि यो विषय झन् समस्याग्रस्त भएको छ। हाम्रो आन्तरिक यो दुईटा इन्टिटीको बिचको विवादलाई उहाँहरूले नियमसङ्गत रूपले पुनरावलोकनमा आएर नियमन आयोगमा गएको भए, त्यसपछि अदालत गएको भए उहाँहरूको कुराहरू पनि त्यहाँ केही चाहिँ सुन्थ्यो होला, केही कुरा हुन्थ्यो होला, अथवा हामीले चाहिँ गरेको चाहिँ बिलमा कुनै निकायले पुनरावलोकन गरेर चाहिँ दिने चाहिँ अवस्था पनि सिर्जना हुन्थ्यो होला, उहाँहरू त्योतिर जानु भएन। त्यो कारणले यसको चाहिँ विवाद चाहिँ बढीभन्दा बढी उहाँहरूले नै चाहिँ बाहिर ल्याउनु भयो, राजनीतिकरण गर्नुभयो। त्यो राजनीतिकरणले गर्दाखेरि झन्झन यो संसदको विषय बन्यो, संसदीय समितिको विषय बन्यो, सरकारको विषय बन्यो, अहिले हुँदा हुँदा यो पब्लिकको विषय बन्यो, आम जनसरकारको विषय बन्यो। अब विद्युत प्राधिकरणले यो बिल उठाएन भने नेपाली जनताले उठाउनु पर्ने अवस्था आइसक्यो। अब विद्युत प्राधिकरणले गरेको बिलमा चित्त बुझेन भने 25% रकम तिरेर उहाँहरूले पुनरावर्तन आउन सक्नुहुन्छ। त्यो उहाँहरू आउनु भएन, त्यो 25% हामी तिर्न सक्दैनौँ भन्नुभयो, होइन? यो संसारको नियम, कुनै पनि राजस्व ट्याक्स नेपाल सरकारको अर्थ मन्त्रालयमा IRD भन्छ, तपाईँ प्रशासनिक पुनरावलोकनको लागि 25% तिरेर मात्रै, क्यास तिरेर मात्रै पुनरावलोकनमा जान पाइन्छ। हामी गइरहेछौँ विद्युत प्राधिकरणको चाहिँ अरबौँको ट्याक्स चाहिँ हामी चित्त नबुझ्दाखेरि त्यसरी गइरहेछौँ। उद्योगी साथीहरू त्यहाँ गइरहेको हुन्छ, उहाँहरूलाई थाहा छ, यो इन्टरनेसनल प्र्याक्टिस हो।